हुने जस्तो मलाई लाग्छ।
त्यो होइन, अब तपाईँ त खास गरी अब राई समुदायको व्यक्ति, नेवारीहरूको चाड एकदम खुलेर तपाईँ लागिराख्नु भएको छ, मनाइराख्नु भएको छ। यो खास के कारणले गर्दाखेरि तपाईँहरू योतर्फ आकर्षित हुनुभयो अथवा एकजुट हुनुभयो?
धन्यवाद प्रश्नको लागि। अब वास्तवमा यो हामीले यो एकसाथ मनाउनुको कारण चाहिँ हामीले यो एउटा धर्म संस्कृतिलाई हामीले सबैले साझा बनाएर सबैको धर्म संस्कृतिहरू चाडपर्वहरूलाई हामीले कम्बाइन्ड रूपमा यो हाम्रो साझा हो भनेर मान्ने चलन छ यहाँ यो कोप्चे एरियामा। र हामीले पहिलादेखि हाम्रो यो चाइल्डहुड, हाम्रो बालपन पनि यही समुदायमा बितेको हुनाले पनि यसलाई हामीले विशेष चासोको रूपमा लिन्छौँ र मनाउँदै आएका छौँ र भोलिको दिनमा पनि हामी मनाएर जान्छौँ। र मेरो यो सन्देश के छ भन्दाखेरि नेपालमा जति पनि जात जातिले मनाउने धर्म संस्कृतिहरू छ त्यसलाई सबैले फलो गरेर यो हाम्रो हो भनेर अपनत्व लिँदै गइयो भने मात्रै संरक्षण हुन सक्छ भन्ने पनि म यही मार्फत सन्देश दिन चाहन्छु। धन्यवाद।
जस्तो कसरी लिनुहुन्छ, जस्तो यहाँका नेवारी समुदायहरूले तपाईँहरूको चाड हुन्छ, त्यसै गरी आठपरियाको चाड हुन्छ नि, त्यसलाई चाहिँ कसरी लिने गर्नुभएको छ?
उहाँहरूले सबै चाड, उहाँहरूले पनि हाम्रो समुदायको चाडहरूलाई उहाँहरूले पनि स्वीकार्नु भएको छ। उहाँहरू चण्डी नाच्न पनि आइराख्नु भएको छ, अवलोकन गर्न आइराख्नु भएको छ। हाम्रो आठपरियाको वडाङमेटहरू पनि उहाँहरू सरिक हुनुहुन्छ। नाच्न नसके पनि उहाँहरू सरिक भएर हेर्ने र अवलोकन गर्न आउनुभएको छ। सँगै ढोल नाचमा उहाँहरू पाइला चाल्न, ढोल बजाउन पनि आएको हामीले महसुस गरेका छौँ। र यो एरियामा जति पनि चाडहरू छन्, जति समुदायका जस्तो भीमतुनाहरूदेखि लिएर राईका आठवरेका सबै चाडहरूलाई चाहिँ साझा रूपमा र समन्वित रूपमा नै अगाडि बढेको छौँ। र यसलाई संरक्षण गर्नको लागि पनि सबै जात जातिले पनि आफ्नो आफ्नो त संरक्षण गर्ने नै भयो र अरूहरूको पनि संरक्षण गर्दै साझा रूपमा लानुपर्छ भन्ने मैले म्यासेज सन्देश दिन चाहन्छु।
समुदाय कसरी सम्भव भयो होला? यो पहिलेदेखि नै हो कि
रोपाइँजात्रा हुन त अब आदिमकालदेखि चलिआएको हो। अब हाम्रो कोप्चे पुनर्जागरण अभियानले चाहिँ यसमा नयाँ के पनि गरेको छैन। त्यही जात्रालाई चाहिँ हामीले अलिक भव्य तरिकाले, सभ्य तरिकाले चाहिँ सम्पन्न गरौँ भन्ने हिसाबले चाहिँ अब यो आयोजना गर्दैछौँ होइन। यसमा अब तल्लो कोप्चे, माथिल्लो कोप्चे लगायत फेरिफेरिको बासिन्दा सबैको चाहिँ सक्रिय सहभागिता रहेको छ। अब यसमा कुनै जात विशेष भन्दा पनि यो एक किसिमले अब यो धार्मिक सांस्कृतिक सहिष्णुताको रूपमा हामीले हेर्नुपर्छ।
गर्ने गरेको पाउँछौँ होइन। खास गरी नेवारी समुदायले मनाउने विभिन्न जात्राहरूमा चाहिँ नेवारी समुदायको व्यक्ति मात्रै पाइँदैन, अरू पनि हुनुहुन्छ। यसले चाहिँ तपाईँहरूको कला संस्कृति संरक्षणलाई कस्ता खालका फाइदा पुर्याउलान्?
हामीलाई के लाग्छ भन्दाखेरि नेवार पुनर्जागरण धनकुटाले चाहिँ यो कला संस्कृति संरक्षणमा चाहिँ जुन किसिमको भूमिका निर्वाह गरेको छ, त्यसमा हामीले हाम्रो नेवार समुदाय मात्र नभइकन विभिन्न जात जातिका साथीहरूसँग पनि समन्वयकारी भूमिका निर्वाह गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसले हाम्रो समाजमा जुन किसिमको चाहिँ जात जातिको बिचमा चाहिँ विभिन्न किसिमका चाहिँ उहरू वितृष्णाहरू, वितण्डाहरू चाहिँ फैलाउने कोसिस गरेको छ, त्यसमा चाहिँ हामीले एकीकृत रूपमा चाहिँ यिनीहरू सबैसँग चाहिँ मिलेर बस्नुपर्छ है। सामुदायिक रूपमा चाहिँ हामी नेवार समुदायले चाहिँ गर्ने जुन किसिमको चाहिँ परम्पराहरू छ, त्यसलाई चाहिँ अरू जातिसम्म पनि पुर्याउन सकियो भने अझ हाम्रो चाहिँ यो चाहिँ हाम्रो कला संस्कृतिको चाहिँ जगेर्ना हुन्छ भन्ने हिसाबले हामीले विभिन्न जस्तै गट्टे मुगल भयो, लाखे भयो, हिले जात्रा भयो होइन, अझै हाम्रो भोलिदेखि अब चाहिँ तपाईँको चाहिँ बाघ जात्रा, घोडे जात्रा, जोगी जात्राको अवसरहरू पनि छ र त्यस्ता कुराहरूमा चाहिँ संरक्षण गर्नको लागि अरू जातिहरूले पनि संरक्षण गरेको छ। जस्तै धिमे बाजा बजाउने सन्दर्भमा हामीले हाम्रो समुदायको मात्रै पनि नभइकन केही जो चाहिँ इच्छुक छ, जो चाहिँ हाम्रो कला संस्कृतिसँग प्रभावित छ, जो चाहिँ हाम्रो समुदायसँग प्रभावित छ, त्यो समुदायलाई चाहिँ हामीले चाहिँ लिएर त्यो चाहिँ धिमे बाजा पनि संरक्षण गरेर गाई जात्राको दिन बजाउने वा हिले जात्राको दिन उ गर्ने बजाउने यी इत्यादि कुराहरू गर्दाखेरि हामीलाई फाइदा नै भएको महसुस भएको छ।
दाइ, म एउटा कुरा सोध्नु पऱ्यो। जस्तो नि यो लाखे जात्राकै सन्दर्भमा रहेर जस्तो यो लाखे जात्रा खास किन मनाइन्छ, यसको अलिकति विषय भनिदिनु न।
अनि यो लाखे जात्रा मनाउने भनेको चाहिँ यसको चाहिँ परापूर्वकालको इतिहास छ। इतिहासमा चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ यो लाखे भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ यो राक्षस, एउटा राक्षस प्रविधिको हो। तर के भन्दाखेरि त्यो राक्षस प्रविधिको ज्वाइँको हिसाबले गर्दाखेरि के गर्दाखेरि तपाईँको चाहिँ हामीले चाहिँ त्यो जुन किसिमले चाहिँ लाखे हामी गरिन्छ, लाखे सरी लाखे हामीले गरिन्छ। लाखे त्यो चाहिँ ज्वाइँ चाहिँ मरे पश्चात हामीले राक्षसहरूको दहन गर्नको निमित्त चाहिँ हामीले लाखे परम्परा अन्तर्गत लाखे सञ्चालन गर्ने गरेका छौँ होइन। यसले गर्दाखेरि हाम्रो चाहिँ अब यो चाहिँ कस्तो छ भन्दाखेरि यसको इतिहास धेरै बृहत् छ। अब यो बृहत् इतिहासलाई चाहिँ हामीले सबै कुरा चाहिँ गर्न सकेका छैनौँ। अब त्यसको चाहिँ अध्ययन अवलोकन सबै कुरा गर्न सकेका छैनौँ, तर ठाउँ ठाउँमा यसको आफ्नै किसिमको चाहिँ व्याख्या विश्लेषण भइरहेको अवस्थाहरू पनि छ क्या।
यो कहिलेदेखि सुरु भएर कहिले अन्त्य हुन्छ?
यो चाहिँ एक्चुअली मलाई चाहिँ अब यो कहिलेदेखि नै
होइन, मनाउन चाहिँ कहिलेदेखि भनेको गठे मङ्गलदेखि मनाइन्छ होइन?
गठे मङ्गलदेखि हामी लाखे नचाउँछौँ र चाहिँ गठे मङ्गल नमनाउने मान्छेहरूले चाहिँ नागपञ्चमीदेखि, जो समुदायहरूले चाहिँ गठे मङ्गल मनाउँदैन उनीहरू चाहिँ नागपञ्चमीदेखि चाहिँ लाखे मनाउने प्रचलन छ।
यो लाखे मनाउँदा खास के के गरिन्छ?
लाखे मनाउँदा पहिला त हामीले लाखेको चम्मर पूजाहरू होइन, लाखे पूजाहरू हाम्रो चाहिँ चम्मर पूजाहरू गरिन्छ। चम्मर पूजाहरू गरिसकेपछि त्यो लाखेलाई चाहिँ हामीले चाहिँ एउटा निश्चित मन्दिरमा चाहिँ उद्घाटन गरिन्छ। उद्घाटन गरेपछि त्यहाँदेखि चाहिँ हामीले चाहिँ जहाँ हाम्रो चाहिँ समुदायहरू छ वा चाहिँ अन्य समुदायहरू छ त्यहाँ हामी चाहिँ हाम्रो चाहिँ टोल समाज होइन जिल्ला जहाँ जहाँ त्यहाँ लाने प्रचलन छ हाम्रो।
जस्तो नि पहिलेको जस्तो चाहिँ अहिले लाखेमा अलिक रौनक त छैन भन्छ नि, खास के हो?
होइन, पहिलेको भन्दा यस्तो हो, पहिले चाहिँ नेवार समुदायले मात्रै गर्थे। अब अहिले के छ भन्दाखेरि अहिले सामुदायिक रूपमा पनि सबैजनालाई चाहिँ हामीले चाहिँ अगाडि बढाइसकेपछि सबै समुदायका साथीहरू चाहिँ लाखे नाच्ने प्रचलनमा छ। तर कथनकाल यस्तो कुरा पनि हुन्छ कि त्यसले गर्दाखेरि चाहिँ घटना परिघटना भएको अवस्थाहरू पनि छ। अब नेवार समुदायले मात्रै गर्दाखेरि पनि अब उहाँहरूको पनि चित्त नबुझ्ला होइन। त्यसले गर्दाखेरि हामी सबै उ गर्दाखेरि रौनक चाहिँ छ, तर पहिलाको चाहिँ टोल वाइज हुन्थ्यो। अहिले हामीले चाहिँ विशेष रूपमा चाहिँ सबै हिसाबले मिलाएर चाहिँ गरिरहेको अवस्थामा राम्रै किसिमको भएको चाहिँ मैले चाहिँ अनुभूति गरेको छु।
हुन्छ ल।